जय मसीह सम्पूर्ण प्रियजनहरूलाई। आज चर्चमा मिडविक सर्भिस भएको थियो अनि हामी सातजना प्रभुको जनहरू मिलेर परमेश्वरको आराधना गर्ने कुराहरूदेखि लिएर परमेश्वरको वचन सुन्ने कुराहरू, प्रचार गर्ने कुराहरू र प्रार्थना गर्ने कुराहरू सम्पन्न भएको थियो। अनि हजुरहरू पनि जो जति मिडविक सर्भिसमा आउन सक्नु भएन, हामी उहाँ तपाईँहरूको लागि सम्पूर्णको लागि प्रार्थनामा हामी सहभागी भएका थियौँ र तपाईँहरू पनि त्यो वचनको भागबाट होइन अलग नभएको होस्, वचनको आशिषमा तपाईँहरू बढ्न सकेको होस्। परमेश्वरको वचन हाम्रो आत्मिक खुराक हो, त्यसैले हामीले यो आत्मिक खुराकहरू हामीले सेवन गर्नुपर्छ र हाम्रो शरीरलाई भोजनको खाँचो भए जस्तै हाम्रो आत्मालाई पनि परमेश्वरको वचनको खाँचो पर्छ, जसले हामीलाई वृद्धि दिन्छ अनि निर्माण गर्छ। सो हामी आजको वचनको भागमा जानेछौँ। तपाईँहरूलाई मिडविक सर्भिसमा प्रचार गरेको वचन म सुनाउन चाहन्छु। आउनुहोस्, हामी परमेश्वरको वचन हेर्नेछौँ। विगत केही हप्तादेखि हामीले एफिसीको पुस्तकबाट चाहिँ अध्यायहरू अध्ययन गरिरहेका छौँ र आज पनि हामी एफिसीको पुस्तकबाट वचन सुन्नेछौँ है। अनि हजुरहरूको निम्ति मैले एफिसी 2 अध्यायको 11 देखि लिएर 22 पदसम्म पढेर सुनाउँछु। यसलाई टिबिएस बाइबलले ख्रीष्टमा यहुदी र अन्य जातिहरू एक छन् भनेर लेखिएको शीर्षकमा यी बाइबलका पदहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। आउनुहोस्, हामी ढिला नगरिकन यी खण्डहरूमा हामी आफ्नो मन लगाउँ। अनि यो एफिसीको पत्र जो पावलले लेखेको हो त्यो हाम्रो लागि पनि हो, हाम्रो लागि पनि यो सान्दर्भिक छ। त्यस कारणले हामी यो पदहरूमा होइन एकदम ध्यानपूर्वक हामी आफ्नो मन लगाउँछौँ र हामी परमेश्वरको वचनद्वारा आफूलाई भर्ने कार्य गर्छौँ है, जसले हामीलाई चाहिँ आत्मिक रूपमा वृद्धि गराउँछ। मैले भनिसकेँ, र वृद्धि मात्रै होइन, हाम्रो जीवनबाट फलहरू फलाउने काम पनि गर्छ है। आउनुहोस्, हामी वचनको खण्डमा जाउँ। सुरुमा म हजुरहरूको सामु पढेर सुनाउँछु तिनवटा पद, एफिसी 2 को 11, 12 र 13। यहाँ यस्तो लेखिएको छ, यसै कारण सम्झना गर, बितेको समयमा तिमीहरू शरीर अनुसार अन्य जातिहरू थियौ अनि शरीरमा हातले गरिएको खतना भनिनेद्वारा तिमीहरू विखतनाका भनिन्थ्यौ। त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका वाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ। तर अब त ख्रीष्ट येशूमा तिमीहरू जो बितेको समयमा टाढा थियौ, ख्रीष्टको रगतद्वारा नजिक पारिएका छौ। आमेन। यो खण्डले हामीलाई के बताउँछ भने वास्तविक हो, जसरी एफिसीको मण्डलीका विश्वासीहरू यिनीहरू जेन्टाइल थिए होइन, भन्नुको अर्थ यिनीहरू यहुदी जातिमा थिएनन् अनि यहुदीहरूले चाहिँ ती मानिसहरूलाई चाहिँ बेखतनाका मान्छेहरू भन्थे। अनि हामीलाई थाहा छ अब्राहमको सेवकाईको समयमा नै परमेश्वरले खतनाको करार दिनुभएको थियो, तर परमेश्वरले आज हृदयको खतना चाहनुहुन्छ। अनि एफिसीका विश्वासीहरूले पनि हृदयका खतना पाएका थिए, किनभने उनीहरूले हृदयबाट विश्वास गरेको हामीलाई थाहा छ है। त्यस कारणले त्यो हो, यहाँनिर यो खण्डले हामीलाई बताउँछ कि तिमीहरूको ब्याकग्राउन्ड कस्तो थियो, याद गर त, तिमीहरू कुन पृष्ठभूमिबाट आएका थियौ, तिमीहरू संसारमा हराएका थियौ, तिमीहरू परमेश्वर रहित थियौ, तिमीहरूले परमेश्वरलाई पाएका थिएनौ, तिमीहरू मुक्ति नपाएका मानिस थियौ, तिमीहरू संसारमा बाँचिन्जेल परमेश्वर रहित थियौ र मरेपछि पनि तिमीहरू परमेश्वर रहित भएर नरकमा जल्ने, होइन, नरकको यातनामा जानको निम्ति निश्चित पारिएको मानिसहरू थियौ। तर आज तिमीहरूलाई येशू ख्रीष्टले आफ्नो रगतको मूल्य तिरेर त्यो पापको दासत्वबाट छुटकारा गर्नुभएको छ। येशू ख्रीष्टको सिद्धिएको कार्यद्वारा त्यहाँ विश्वास गरेको कारणले, येशूलाई तिमीहरूले आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेको कारणले आज तिमीहरू परमेश्वरको सन्तान भएका छौ भनेर पावलले सुन्दर तरिकाले एफेसीको विश्वासीहरूलाई सम्झना गराएको हामी पाउँछौँ। हामी पनि हाम्रो अतीतमा फर्केर हेर्छौँ भने हामी पनि एफेसिसका त्यो बेलाका होइन मुक्ति नपाएको मानिसहरू जस्तै थियौँ। हामीले पनि परमेश्वर रहित भएर एक्ज्याक्टली त्यस्तै होइन, परमेश्वर रहित भएर संसारमा हामी आत्मामा मरेतुल्य अवस्थामा थियौँ। हाम्रो मुक्ति उद्धार थिएन। यो हामीले आफ्नो स्वधार्मिकतामा विश्वास गर्थ्यौँ, हामीले विभिन्न प्रकारको धर्मकर्ममा विश्वास गर्थ्यौँ। अनि त्यो धर्मकर्ममा विश्वास गरेर पनि नगरेर पनि त्यो कुराहरू मान्दै आएका थियौँ, जुन कुराहरूले हामीलाई स्वर्ग लान सम्भव थिएन। स्वर्ग लानुको निम्ति येशू ख्रीष्ट मात्र एउटा एक मात्र बाटो हुनुहुन्छ। उहाँमा नै हामीले विश्वास गऱ्यौँ, किनभने हामीले परमेश्वरको सुसमाचारमा विश्वास गऱ्यौँ र येशू ख्रीष्टद्वारा हामीले मुक्ति पायौँ। किनभने त्यो मुक्तिको निम्ति येशू ख्रीष्टले आफ्नै पवित्र रगतको धारा बगाउनु भएको थियो। याद गरौँ प्रिय, क्रुसमा येशू ख्रीष्ट मर्दै गर्दा उहाँको शरीरबाट जुन रगत र पानी बग्यो, एक थोप्रा एक कत्रा पनि शरीरमा नरहने गरेर येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति आफ्नो रगत बगाउनु भएको थियो। याद गर्नुहोस्, त्यही रगतको मूल्यद्वारा तपाईँ र मैले मुक्ति र छुटकारा पाएका छौँ। हामी पापका सन्तानहरू थियौँ, हामी येशू ख्रीष्टको बैरी थियौँ, शत्रु थियौँ, तर पनि उहाँले त्यो बगाएको रगतद्वारा हामीलाई छुटकारा दिनुभयो। हामीले केवल उहाँले दिनुभएको मुक्तिलाई विश्वास गरेर आफ्नो आफूले स्वीकार गऱ्यौँ अनि येशूलाई हामीले प्रभु भनेर मानिलियौँ। त्यति गर्दा नै तपाईँ र मेरो उद्धार र मुक्ति भएको छ। अब हामी नरकमा जल्ने छैनौँ, तर स्वर्गमा आनन्दितसँग अनन्तको निम्ति परमेश्वरसँग त्यो आनन्दमा हामी रहनेछौँ है। जहाँ मृत्यु छैन, जहाँ रोग बिरामी छैन, जहाँ घटी कमी छैन, त्यहाँ परमेश्वर हुनुहुन्छ अनि हामी त्यहाँ हुनेछौँ र त्यहाँ हामी परमेश्वरको आराधना गर्नेछौँ र आनन्द साथ अनन्तमा परमेश्वरसँग सङ्गति गर्नेछौँ। यसको निम्ति जे गर्नुभयो येशू ख्रीष्टले नै गर्नुभयो, हामीले केही पनि गर्न सकेनौँ। केवल हामीले के गर्यौँ त? विश्वास मात्र गर्यौँ है। अनि त्यो विश्वासलाई परमेश्वरले कदर गर्नुभएको छ। अब हामी 14 देखि लिएर 16 पदसम्म पढ्न गइरहेको म पढ्नेछु। किनकि उहाँ हाम्रो मेलमिलाप हुनुहुन्छ, उहाँले दुवैलाई एक बनाउनुभयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो अनि मेलमिलाप गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुता आफ्नै शरीरमा मेटाइदिनु भयो। 16 पद, अनि क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो। आमेन है। अब यहाँनिर के गर्नुभयो त येशू ख्रीष्टले भन्ने कुरालाई देखाउँदछ हैन। तपाईँ र मैले त सित्तैमा मुक्ति पायौँ। हामी मुक्तिको निम्ति, स्वर्गको निम्ति योग्यको पनि थिएन हैन। हाम्रो कामहरू, हाम्रो जीवनहरू त नरक जानुकै निम्ति योग्यको थियो, तर परमेश्वरले यस्तो अनुग्रह गर्नुभयो, तपाईँ र मलाई सित्तैमा मुक्ति दिनुभयो। तर त्यो मुक्तिको दाम येशू ख्रीष्ट परमेश्वरको पुत्रले तिर्नुभयो कि कलवरी क्रुसमा है। कलवरी क्रुसमा उहाँले सम्पूर्ण मानव जातिको सम्पूर्ण पापको, हिजो आज र भोलि हुनेवाला पापको पनि उहाँले सबैको लागि मुक्तिको निम्ति आफैलाई बलिदान गर्नुभयो। त्यो सिद्धिएको कार्य हैन, यो कति महान छ प्रिय। त्यही सिद्धिएको कार्यद्वारा येशू ख्रीष्टले यहुदी र अन्य जातिहरूको बीचको पर्खाललाई भत्काइदिनु भयो। त्यहाँनिर ठुलो पर्खाल थियो हैन, भत्काइदिनु भयो। जाति जातिहरूको बीचमा ठुलो पर्खाल आज पनि संसारमा छ, तर मण्डलीमा त्यो पर्खाल छैन। परमेश्वरको राज्यमा त्यो पर्खाल छैन। हाम्रो पृष्ठभूमि जेसुकै होस्, कोही आर्य जातिबाट होला, कोही मङ्गोल जातिबाट होला, कोही दलित जातिबाट होला, जेसुकै भए पनि हैन, हाम्रो पृष्ठभूमिहरू अब ख्रीष्टमा छैन। एफिसी 3:20 अनुसार तपाईँ र मैले चाहिँ स्वर्गको नागरिकता पाइसकेका छौँ। हाम्रो नागरिकताको हैन नाममा पछाडिपट्टि हाम्रो पृष्ठभूमिको नाम छ हैन। जस्तो मेरो नामको पछाडि गुरुङ भनेर लेखिएको छ, कसैको नामको पछाडि श्रेष्ठ लेखिएको होला, कसैको नामको पछाडि आफ्नो आफ्नो पृष्ठभूमिको नामहरू छन्। अनि यो संसारमा त्यस्तै छ, हामी त्यसरी नै नागरिकता स्वीकार गर्नुपर्छ, हामीले चाहेर पनि हुँदैन। तर स्वर्गीय नागरिकतामा तपाईँ र मेरो नागरिकता जो स्वर्गमा छ, त्यो नागरिकतामा तपाईँ र मेरो नामको पछाडि हाम्रो पृष्ठभूमिको नाम छैन, हाम्रो जातिको नाम छैन, तर परमेश्वरको जाति भनेर क्रिस्चियन भनेर लेखिएको छ। जस्तो कि राजकुमार क्रिस्चियन, क्रिस्चियन भनेको चाहिँ ख्रीष्टको भनेको है। स्वर्गमा ख्रीष्टको मात्रै मानिसहरू जानेछन् है, अरू मानिसहरू स्वर्गमा जान सक्दैन। धार्मिक मानिसहरू पनि स्वर्गमा जान सक्दैनन्, राम्रो काम गर्ने मानिसहरू पनि जान सक्दैनन्, चोरी डकैती गर्नेहरू पनि जान सक्दैनन्, भ्रष्टाचार पाप गर्नेहरू पनि जान सक्दैनन्। तर यो संसारमा स्वर्गमा कोही जान सक्छ भने ख्रीष्टको मानिसहरू जान सक्छ, किनभने ख्रीष्टले नै त्यो बाटो तयार गरिदिनु भएको छ। कलवरी क्रुसमा उहाँले तिरेको त्यो दाम हाम्रो निम्ति हो भएको छ। तर जसले कलवरी क्रुसमा येशू ख्रीष्टले सिद्ध्याउनु भएको त्यो कार्यमाथि, येशू ख्रीष्टमाथि विश्वास गर्दैन, तिनीहरू चाहे तिनीहरू यहुदी नै किन नहुन्, उनीहरू पनि स्वर्ग जान सक्दैनन्। र संसारको कुनै पनि मानिस येशू ख्रीष्ट बिना स्वर्ग जान सक्दैन। मुक्ति येशू ख्रीष्ट बिना सम्भव छैन प्रिय है। त्यस कारणले बाइबलले, सिङ्गो बाइबलले यही कुरालाई बताउँछ कि येशू ख्रीष्टमा हामीले विश्वास राख्यौँ भने परमेश्वरको सन्तान हुन पाउँछौँ, मुक्ति पाउँछौँ है। अनन्तमा हामी परमेश्वरसँग स्वर्गमा सङ्गति गर्न पाउँछौँ। यहाँ पनि यही कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ बताइएको छ हैन, कि हाम्रो मेलमिलाप चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अन्य जातिहरू र यहुदीहरूको बीचको मेलमिलाप पनि येशू ख्रीष्ट हुनुहुन्छ। मानिस र परमेश्वरको बीचको मेलमिलाप गर्ने पनि येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर क्रुसमा उहाँ बलिदान हुनुभएको। प्रिय हो, याद गर्नुहोस् त, ठाडो सम्बन्ध र तेस्रो सम्बन्ध, क्रुसको सम्बन्धलाई यसले देखाउँछ। हामी बारम्बार क्रुसको सम्बन्धलाई, येशू ख्रीष्टले गर्नुभएको त्यो मध्यस्थकर्तालाई हामी याद गर्दछौँ। अनि मध्यस्थकर्ताको विषयमा हामी हेर्छौँ भने सान्दर्भिक पदहरू म तपाईँहरूलाई बताउन चाहन्छु। पहिलो तिमोथी 2:5 पनि येशू ख्रीष्ट हाम्रो मिडिएटर हुनुहुन्छ भनेर लेखेको हामी पाउँछौँ। हिब्रू 8:6, 9:15, 12:24 र 6:17 पनि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो मध्यस्थकर्ता हुनुहुन्छ, जसले चाहिँ स्वर्ग र पृथ्वीको बीचमा पुल बाँध्नुभयो है। यसको निम्ति उहाँले आफैलाई चाहिँ बलिदान गर्नुभएको छ। अनि यो मध्यस्थकर्तालाई हामीले विश्वास गर्छौँ भने हैन, हाम्रो शत्रु, संसारको शत्रु है, हामी विश्वासीहरूको शत्रु भनेको एउटा शरीर हो। शरीर भन्नाले शरीरका अभिलाषाहरू, अनि अर्को संसार हो। संसार भन्नाले संसारको प्रणालीहरू हो, र अर्को शत्रु, तिनवटा शत्रु है, स स स, अर्को चाहिँ शैतान हो, जो चाहिँ सुरुदेखि नै परमेश्वरको विरोधमा छ। त्यस कारणले प्रिय हो, त्यो शत्रुतालाई येशू ख्रीष्टले क्रुसमा फतेह पारिदिनु भएको छ, सिद्ध्याइदिनु भएको छ। अब हाम्रो बिचमा कुनै शत्रुता छैन। हामी ख्रीष्टको मानिसहरूको बिचमा पनि कुनै शत्रुता छैन अनि परमेश्वर र मानिसहरूको बिचमा पनि कुनै शत्रुता छैन, किनभने त्यो शत्रुता येशू ख्रीष्टले कलवरी क्रुसमा मेटाइदिनु भएको छ। हाम्रो पापले अब हामीलाई पनि परमेश्वरबाट अलग गर्न सक्दैन, किनभने परमेश्वरको अनुग्रह हामीमा प्रशस्त छ। हो, हामीले मुक्ति पाएपछि परमेश्वरको कार्य गर्छौँ, परमेश्वरलाई खुसी हुने कार्य गर्छौँ, अनि परमेश्वरलाई दुखित हुने कार्यहरू हामी गर्न सक्दैनौँ। जस्तो संसारको मानिसहरू छ त्यस्तै प्रकारले हामी जिउँदैनौँ, तर हामी स्वर्गको नागरिक भएको कारण स्वर्गीय परमेश्वरको चरित्रलाई हेरेर हामी आफ्नो चरित्रलाई पनि येशू ख्रीष्टको चरित्रमा ढाल्दै लैजान्छौँ। येशू ख्रीष्टले हिँड्नुभएको त्यो पाइलालाई पछ्याउँदै हामी अघि बढ्छौँ। यही नै क्रिस्चियन जीवन। अनि प्रभुले हाम्रो विगतको पापहरूलाई, अहिलेको पापहरूलाई, अनि भोलि हुने हामी शरीरमा छौँ, भोलि पनि हामी कहीँ कतै चुक्न सक्छौँ, त्यसको निम्ति पनि प्रभुले हामीलाई क्षमा गरिसक्नु भएको छ। तर पाप गर्छौँ भने कतिपटक हामी पापको निम्ति परिणाम भोग्न पनि पर्छ, तर पापले अब हामीलाई नरकमा लान सक्दैन, परमेश्वरबाट बिछोड गर्न सक्दैन। हो, हिजोको दिनमा गरेको थियो, तर अब हामीलाई पापले, मृत्युले पनि परमेश्वरबाट हामीलाई अलग गर्न सक्दैन। केही कुराले पनि परमेश्वरबाट तपाईँ र मलाई चाहिँ अलग गर्न सक्दैन। 17बाट हामी पढ्दै जानेछौँ। अनि उहाँले आएर तिमीहरूलाई जो टाढामा थियो र उनीहरूलाई जो नजिकमा थिए मेलमिलापको सुसमाचार सुनाउनुभयो, किनकि उहाँद्वारा नै तिमीहरू दुवै एउटै आत्माद्वारा पिता कहाँ पुग्न पाउँछौ। आमेन। है, अन्य जातिहरू र यहुदीहरूको विषयमा यो पत्रमा चाहिँ येशू ख्रीष्टमा मुक्ति छ भनेको है पावलले भनेको। हामी पनि अन्य जातिहरू हौँ, हामी यहुदी जातिहरू होइनौँ, तर अन्य जातिहरू र यहुदीको बिचमा मिलाप गर्नको निम्ति पनि ओ तिमीहरूले पाप गरेका छौ, तिमीहरू आफ्नो धार्मिक परमेश्वरको धार्मिकतादेखि तल खसेका छौ, तिमीहरू अनाज्ञाकारी थियौ र कति अवस्थामा अहिले पनि तिमीहरू पूर्ण रूपले परमेश्वरको आज्ञा पालन गर्न सकिरहेका छैनौ। तर येशू ख्रीष्टमा विश्वास गरेको कारण आज्ञाकारी, पूर्ण रूपले आज्ञाकारी भएको येशू ख्रीष्टले व्यवस्थालाई पूर्ण रूपमा पालन गर्नुभयो। उहाँले मात्रै व्यवस्था पुरा गर्न सक्नुभयो, तर कसैले सकेन। न अब्राहमले सके, न मोसाले सके, न इसहाकले सके, न आज हामीले सकेका छौँ, न प्रेरितहरूले सके, हैन, न अहिले पास्टरहरूले सक्छन्। पूर्ण रूपले सक्दैन भनेको क्या, तर हामी कुनै पनि कुराहरू गर्न सक्दैनौँ भनेको होइन, तर पूर्ण रूपमा आज्ञा पुरा गर्नुहुने, व्यवस्थालाई पुरा गर्नुहुने चाहिँ येशू ख्रीष्ट मात्रै। अनि ख्रीष्टलाई विश्वास गरेको कारण ख्रीष्टले पुरा गरेको त्यो व्यवस्था पुरा गरेको आशिष चाहिँ तपाईँ र मैले पनि पाउँछौँ। के प्रिय, हामीले नसके तापनि ख्रीष्टमा रह्यौँ भने हामीले सक्छौँ। पवित्र आत्मा परमेश्वरले तपाईँ र मेरो बिचमा मध्यस्थकर्ताको रूपमा राख्नु भएको छ। जब हामी परमेश्वरको वचन मनन गर्छौँ, हृदयले स्वीकार गर्छौँ भने हामीले सक्छौँ है। ख्रीष्टद्वारा हामीले सक्छौँ, पवित्र आत्माद्वारा हामीले सक्छौँ। हाम्रो आफ्नै प्रयासले नसके पनि परमेश्वरले ख्रीष्टमा पुरा भएको देख्नुहुन्छ। त्यसकारण प्रिय हो, यो खण्डलाई चाहिँ हामी अझै अगाडि लैजान्छौँ है। परमेश्वर पितामा तपाईँ र मलाई आत्मामा एक बनाउनु हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। अन्य जाति र यहुदीहरूलाई पनि परमेश्वरमा एक गर्नलाई येशू ख्रीष्टले नै भूमिका खेल्नुभयो। अनि पावलले त्यही कुरा भन्छ, ख्रीष्टमा मात्रै एकता सम्भव छ है। अनि 19, 20 र 21, 22 पद हामी हेर्नेछौँ। 19 देखि 22 पदमा यस्तो लेखिएको छ, यसकारण अब उसो तिमीहरू पराई र परदेशी होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिक हौ र परमेश्वरको घरानाका हौ। वाउ, किन हामी परमेश्वरको घरानाका भएका छौँ आज? किनभने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। विश्वासद्वारा हामी परमेश्वरको छोराछोरी हुने अधिकार पाएका छौँ। अब्राहमले पनि विश्वासद्वारा उनी धर्मी ठहरिएको कुरा हामी पाउँछौँ, होइन? अब्राहमले परमेश्वरलाई विश्वास गर्यो अनि त्यही विश्वास चाहिँ अब्राहमको निम्ति धार्मिकता ठहरियो। प्रिय, हामी हेर्छौँ भने उत्पत्ति 6:15 पदमा विश्वास सम्बन्धी, विश्वासद्वारा आएको मुक्तिको सम्बन्धमा, परमेश्वरको सन्तान हुने अधिकारको सम्बन्धमा हामी त्यहाँ मूलभूत रूपमा पाउन सक्छौँ। अनि 20 पदमा, अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बसालिएका छौ, जसको कुनो ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ, जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ। यहाँ निर्माण भएको कुरालाई र प्रिय हो, यहाँ बढ्दै जाने कुरालाई हामीले देखेका छौँ। ख्रीष्टको शरीर चाहिँ कहिले पनि घट्दैन। तपाईँ र म चाहिँ ख्रीष्टको शरीरको महत्त्वपूर्ण अङ्गको रूपमा यस पृथ्वीमा छौँ। अनि हाम्रो कुने ढुङ्गा, हाम्रो जग भने पनि येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो शिर भने पनि येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको शरीरको अङ्गहरूको रूपमा हामी टम्म मिलेर वृद्धि हुँदै र निर्माण हुँदै जान्छौँ जब हामी ख्रीष्टको शरीरमा एकतामा सङ्गति गर्छौँ। सङ्गति हाम्रो निम्ति बहुतै महत्त्वपूर्ण हो प्रिय है। सङ्गति बिना हामी एकअर्कासँगको सङ्गति र परमेश्वरसँगको सङ्गतिबाट हामी टाढा भयौँ भने हाम्रो शरीर मात्रै सङ्गतिमा छ, तर हाम्रो मन आत्मा त्यहाँ भएन भने पनि होइन, त्यहाँ हुनु र नहुनुले धेरै ठुलो भूमिका खेल्दैन। तर जब तपाईँ र म अक्षरश रूपमा सङ्गतिमा हुन्छौँ, हाम्रो हृदयहरू, हाम्रो मनहरू जब हामी सङ्गतिमा एक मनको भएर परमेश्वरको वचन सुन्दै जान्छौँ भने हामी अवश्य पनि वृद्धि हुँदै जान्छौँ, निर्माण हुँदै जान्छौँ र हाम्रो सङ्गति फ्रुटफुल हुँदै जान्छ। यसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ र तपाईँ र मेरो जीवन पनि परमेश्वरको धार्मिकतामा वृद्धि हुँदै जान्छ। सो गाइज, प्रिय हो, म आज यही भन्न चाहन्छु, हजुरहरू सबैजना सङ्गतिमा रहनुहोला, परमेश्वरको साथमा रहनुहोला, परमेश्वरको मानिसहरूको साथमा रहनुहोला। यो संसार त एक दिन सबैले छोडेर जान्छ, तर हामी यो संसार छोड्ने दिनमा नरकमा जाँदैनौँ, तर ख्रीष्टद्वारा हामी स्वर्गमा जान्छौँ। हामी परमेश्वरको सन्तान भएका छौँ, परमेश्वरको घरानाको जाति भएका छौँ, हामी क्रिस्चियन जाति भएका छौँ। अब हाम्रो पृष्ठभूमि मण्डलीमा छैन। संसारको हरेक धार्मिक संस्थाहरूमा जानुहोस्, मन्दिरहरूमा जानुहोस्, गुम्बामा जानुहोस्, चैत्यमा जानुहोस्, मस्जिदमा जानुहोस्, त्यहाँ केही न केही वर्गका मानिसहरू, केही न केही समूहका मानिसहरू त्यहाँ हुन्छन्, तर सबै मानिस हुँदैन। तर चर्च मात्रै आज यस्तो ठाउँ हो जहाँ सबै पृष्ठभूमिका, सबै जातिका, सबै वर्गका मानिसहरूको निम्ति ढोका खुल्ला छ। किनभने परमेश्वरले सारा संसारलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र संसारको निम्ति दिनुभयो। जसले उहाँमाथि विश्वास गर्छ तिनीहरू नाश नहोस् तर अनन्त जीवन पाओस्।
यूहन्ना 3 को 16। आमेन। जय मसीह।